पत्रकार भेटघाट कार्यक्रममा यहाँ आसन ग्रहणको लागि म म्याक्स टिभीका निर्देशक मनोज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार भेटघाट कार्यक्रममा म चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष अरुण गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि म चलचित्र पत्रकार सङ्घ कास्कीका निवर्तमान अध्यक्ष रेम विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। मनैदेखि हार्दिक आभार व्यक्त गर्दै यो विषयमा र यो विषयवस्तुमा आधारित रहेर सम्पूर्ण जानकारी दिनुहुनको लागि म मुनाल फिल्म प्रणालीका निर्देशक जिफानका अध्यक्ष भोजबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चलचित्र पत्रकार सङ्घ कास्की र कार्य समिति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मुनाल फिल्म प्राइभेट लिमिटेडको तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरूलाई धेरै स्वागत गर्न चाहन्छु। साथै म्याक्स टेलिभिजनबाट पोखरा, म्याक्स टेलिभिजन पोखराका प्रतिनिधि मनोज गुरुङ, केबुल एसोसिएसन नेपालको महासचिव पनि हुनुहुन्छ मनोज गुरुङ। त्यसै पछाडि गरी गण्डकी प्रदेशको म्याक्स टेलिभिजनको प्राविधिक प्रमुख सत्येन्द्र तिवारीजी, चलचित्र पत्रकार सङ्घको अध्यक्ष अरुण गिरी, त्यसै गरी पूर्व अध्यक्ष रेम लगायत सम्पूर्णलाई र विशेष गरी यहाँ आज गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको मेरो कार्य समितिको साथीहरू पनि हुनुहुन्छ, यहाँ सम्पूर्णलाई मुनाल फिल्म प्रालीद्वारा निर्मित गुरुङ भाषाको चलचित्र मैरिमो म्याक्स टिभीको च्यानल नम्बर 777 सिनेमा हल मार्फत 2078 साउन 1 गतेबाट प्रदर्शन हुँदैछ। दिउँसो 12 बजे, 3 बजे, बेलुकी 6 बजे, 9 बजे गरी 4 सो हुनेछ। प्रति सोमा दर्शकले रु 325 तिर्नुपर्ने हुनेछ। दर्शकले ई सेवा र म्याक्स टिभीको शाखाहरूद्वारा पैसा भुक्तानी गर्न सक्नुहुनेछ। कोभिड-19को यो महामारीमा चलचित्रकर्मीले आफ्नो चलचित्र दर्शकमाझ लैजाने यो उपयुक्त माध्यम हुनेछ। चलचित्र मैरिमो पछि गोरे गुरुङको हेर्बेच हिमालको छोरा, त्यसै गरी मनोज गुरुङको गेट पास प्रदर्शन हुँदैछ। गुरुङ चलचित्रको इतिहासमा पहिलो पटक पे पर भ्यू मार्फत टेलिभिजन मार्फत चलचित्र मैरिमो प्रदर्शन हुँदैछ, जसमा म सरस्वती यहाँ आज उपस्थित भएको विशेष गरी मैरिमो चलचित्रको केही कलाकारहरू, प्राविधिकहरू पनि यहाँ हुनुहुन्छ। म सरस्वती परिचय गराउन चाहन्छु। यसको निर्देशकमा म आफैले गरेको हो र यो चाहिँ मुनाल फिल्म प्राइभेट लिमिटेडले नै वितरण गरेको र यो टेलिभिजनसँग हाम्रो चाहिँ टेलिभिजनमा यो चलचित्रहरू अहिलेको पहिलो चरणमा गुरुङ चलचित्रहरू र दोस्रो चरणमा नेपाली चलचित्र हुनसक्छ। कन्टेन्ट अनुसार गण्डकी प्रदेशको चाहिँ चलचित्रहरू चाहिँ यो माध्यमबाट देखाउनको लागि मुनाल फिल्मले नै सहकार्य गरेको। यो फिल्म प्रदर्शनको डिस्ट्रिब्युटर पनि मुनाल फिल्म प्राइभेट लिमिटेड नै हो। त्यस पछाडि निर्माता प्रेम गुरुङ र सपना गुरुङ हुनुहुन्छ। प्रेम गुरुङ अहिले अमेरिका हुनुहुन्छ। त्यस पछाडि कथा केयरसिंह गुरुङ हुनुहुन्छ। दाइलाई मैले निमन्त्रणा गरेको थियो, आइपुग्नु भएको छैन। त्यसै गरी पटकथा रोशन गुरुङ हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन। सङ्गीतमा तेजेन्द्र गुरुङ, उहाँ पनि आउनु भएको छैन। छायाङ्कन सम्पादनमा खिमबहादुर गुरुङ, उहाँ पनि आउनु भएको छैन। निर्माण नियन्त्रकमा चाहिँ हाम्रो बालकाशी गुरुङ हुनुहुन्छ। त्यसै पछाडि अर्को कलाकारहरूमा चाहिँ गमन घले, सपना गुरुङ, प्रेम गुरुङ, सेसुबा गुरुङ, कृपया नायिका सेसुबा एकचोटि उठिदिनु होला। सेसुबा गुरुङ, गजेन्द्र गुरुङ चाहिँ उठिदिनु होला। भन्दै यो प्रेस विज्ञप्तिमा फेरि यसमा नबुझेको कुरा पछि छलफल गरौँला। विशेष गरी त हामीले चाहिँ यो चलचित्र अलि अगाडि नै बनाएको, यो पहिलो चरणको लकडाउन हुनुभन्दा अगाडि नै बनाएको हो। अब पोखरा, काठमाडौँ अनि हङकङ, अमेरिका, युरोपमा चाहिँ यो प्रदर्शन भइसक्यो र फेरि अरू अन्य ठाउँहरूमा चाहिँ देखाउने क्रम जारी थियो। यो लकडाउनले चाहिँ यो चलचित्र देखाउन पाएन। अनि यो दोस्रो चरण, पहिलो चरण र दोस्रो चरण, यो पहिलो चरणको लकडाउन पछाडि यो बिचमा केही खुकुलो भएको बेलामा गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानले संस्थागत रूपमा अब गुरुङ चलचित्रहरू घर दैलोमा होइन, अब चाहिँ टिकट बेचेर होइन, चलचित्र हलमा नै सुविधा सम्पन्न हलमा दर्शकहरूले चलचित्र हेर्न पर्नेछ, हेर्नु पर्यो अथवा करकापले होइन, स्वतःस्फूर्त रूपमा गुरुङले मात्र होइन, गैर गुरुङ सबैले चाहिँ पोखरेली दर्शकहरू सबै नेपालीले गुरुङ चलचित्र हेर्नु पर्यो भनेर जुन गुरुङ फिल्म एसोसिएसन नेपालको अवधारणा अनुसार हलमा प्रदर्शन हुँदै थियो। 5 वटा गुरुङ चलचित्रहरू प्रदर्शन हुँदै थियो। त्यस पछाडि मैरिमो पनि त्यही रेगुलर रूपमा हलमा प्रदर्शनको तयारीमा थियो। फेरि दोस्रो चरणको लकडाउनले योलाई चाहिँ फेरि पोस्टपोन बनाइदिएको छ। पछिल्लो समयमा नेपालमा तपाईँ हामीलाई थाहा भएकै कुरा हो, पहिलो चरण र दोस्रो चरणको लकडाउनले गर्दाखेरि झन्डै 30वटा जति चलचित्रहरू अब सधैँको लागि बन्द हुँदैछ हैन, बन्द भइसक्यो, एकदम गाह्रो भएछ। अब हाम्रो चलचित्र भनेको हामीले चलचित्र बनाएर चलचित्र चाहिँ दर्शकलाई चाहिँ देखाउन नपाएसम्म हाम्रो अस्तित्व, चलचित्र बनाएको चलचित्रकर्मीहरूको अस्तित्व पनि रहँदैन। हाम्रो र चलचित्रकर्मी र चलचित्र दर्शकहरूको बिचमा यो दूरी एकदमै खाडल झन् टाढिन टाढा हुँदै गएको छ। र यसरी हामीले बनाएको चलचित्रहरू हाम्रो श्रोता दर्शकको माझमा पुर्याउनको लागि अहिले विशेष गरी हाम्रो मनोज गुरुङको पहलमा म्याक्स टेलिभिजनसँग सहकार्य गरेर यो एउटा चाहिँ अवधारणा, यो एउटा चाहिँ प्र्याक्टिस गरौँ हामीले। अब यसरी चाहिँ पे फर भ्यू मार्फत चाहिँ चलचित्रहरू चाहिँ टेलिभिजन माध्यमबाट लकडाउनको बेलामा सबै घर बसिरहेको बेलामा सबै सपरिवार अब यो चलचित्र पैसा तिरेर अनलाइनबाट अथवा प्रत्यक्ष रूपमा पैसा तिरेर चलचित्र हेर्ने बानी बसाल्नु पर्यो हामीले चाहिँ भनेर यो अवधारणा चाहिँ लिएर आएको हो। हुन त अहिले त म्याक्स टेलिभिजनको बारेमा त अहिले अब मनोज सरले भन्नु हुनेछ, झन्डै 5 लाख जति चाहिँ ग्राहकहरू छ। 5 लाख ग्राहकमा पनि अब सबै चाहिँ गण्डकी प्रदेशमा छैन, नेपालभरि हो। त्यसमा सबै गुरुङले पनि त्यो जोडेको छैन। अनि त्यो अलिक एकदमै कठिन छ, यो फलामको चिउरो चबाएको जस्तो छ यो प्रोसेस, यो प्रक्रिया। अनि कतिपय मान्छेले अब हिजो एकजना रामु सुनवार भन्ने एउटा दिदीले म त लमजुङको मान्छे गुरुङ फिल्म हेर्छु भनेपछि अब अनलाइनमा चाहिँ पेमेन्ट गरेर हेर्छु भने म त केही गर्नु जान्दैन बाबु, पैसा लिन आऊ, पैसा लिन आऊ भनेर मेरो भाइ भगत गुरुङ आज चाहिँ 1-2 घन्टै लागेको थियो घर खोजेर त्यो 325 रुपियाँ ल्याउन भन्दाखेरि एकदमै जटिल छ, कठिन छ। मान्छेहरूले हेर्ने चाहना हुँदा हुँदा पनि अब त्यो युज टु नभएको हुनाले चाहिँ त्यो प्र्याक्टिस नभएको हुनाले अलि कठिन छ। तर हामीले हाम्रो चाहिँ विभिन्न सामाजिक सञ्जालबाट हाम्रो साथीहरूबाट चाहिँ हामीले चाहिँ यो सब्सक्राइब गर्ने तरिकाहरू पनि सिकाउँदैछौँ। आज तपाईँहरूले अझै यसलाई चाहिँ सहज बनाइदिनु हुनेछ भन्ने मलाई आशा मैले लिएको छु। भन्दै अहिले बोल्नु पऱ्यो भने फेरि बोलौँला भन्दै मेरो भनाइ अहिलेलाई यही राख्न चाहन्छु।
कोभिडले गर्दाखेरि नेपालका चलचित्रहरू अथवा चाहिँ गुरुङ मुभिजहरू चाहिँ विस्थापित हुने अवस्था अथवा यसले चाहिँ बजार नपाइरहेको अवस्थामा कमसेकम म्याक्स टिभी एउटा चाहिँ उहाँहरूसँग सहकार्य गरेर एउटा चाहिँ इँटा थप्ने काम हुन्छ कि भन्ने चाहिँ ध्येयले भोजजीसँग धेरै छलफल गरिसके पछाडि हामीले चाहिँ एउटा यो चाहिँ गुरुङ मुभीहरूलाई, विशेष गरेर गुरुङ मुभीहरूलाई चाहिँ म्याक्स टिभीबाट प्रसारण गर्ने, त्यो पनि सशुल्क जुन खालको चाहिँ प्रावधान मिलाएको छ। र हामी चाहिँ यो श्रावणको 1 गतेदेखि यो रिलिज गर्दैछौँ। यो एउटा चाहिँ हामी भनौँ न यो चाहिँ एउटा ट्रायल बेस अथवा के भनौँ यसलाई चाहिँ हामी सुरुवात गर्दैछौँ, विशेष गरेर सुरुवात गर्दैछौँ। र आज नेपालका धेरै हलहरू चाहिँ क्युएफएक्स हलहरू पनि बन्द भइरहेको अवस्थामा अबको भविष्य के त भन्दाखेरि यो जब हामी डिजिटल माध्यमलाई चाहिँ अँगाल्दैनौँ, भोलिको दिनमा चाहिँ यी चलचित्रहरू अथवा यो क्षेत्र नै कता कता चाहिँ विस्थापित हुने हो कि भन्ने चाहिँ एउटा चिन्ता होइन। अब किनभने स्पेसल्ली म पनि हिजोको दिनमा विगतमा केही चलचित्रहरूमा सहकार्य गरेको र एउटा दुईवटा गुरुङ मुभीहरू पनि गरेको हुनाले र एउटा व्यावसायिक रूपमा एउटा चाहिँ यो क्षेत्र चाहिँ विस्थापित हुने हो कि भन्ने हिसाबले पनि यो चाहिँ गर्न खोजिरहेको छौँ। र म्याक्स टिभीको नेपालभरि करिब करिब 5 लाख हाराहारीमा चाहिँ आफ्नो चाहिँ सब्सक्राइब छ भने हामी चाहिँ यो सँगसँगै ओटिटी प्लेटफर्ममा पनि जाँदैछौँ। र चाहिँ भोलिको दिनमा हामी छिटो नै गुरुङ मुभीहरू चाहिँ तपाईँको मोबाइलबाट अथवा ओटिटी प्लेटफर्मबाट चाहिँ त्यो व्यवस्था पनि हामीले चाहिँ गर्दैछौँ। त्यसकारण यो चाहिँ अहिलेको यो विषम परिस्थितिमा, अहिलेको यो अवस्थामा यसले चाहिँ एउटा सहकार्य गरेर कमसेकम गुरुङ मुभीलाई भनौँ न प्रसारणको लागि अथवा प्रदर्शनको लागि चाहिँ एउटा माध्यम नेपाल के अरे तपाईँको चाहिँ म्याक्स टिभी बन्न सकोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
मुभी अहिलेसम्म जस्तो अस्ति तपाईँले हिन्दी मुभी हेर्नुभयो भने हिन्दी मुभी नै हामीले गऱ्यौँ होइन, राधे जस्तो गरेर। किन भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ अहिले ओटिटी प्लेटफर्ममा प्रब्लम के भन्दाखेरि चाहिँ पाइरेसीको सबैभन्दा ठुलो प्रब्लम छ। हेर्नुहोस्, तपाईँले ओटिटीमा दिने बित्तिकै के हुन्छ भन्दा इमिडिएटदेखि टोरेन्टदेखि लिएर सारा चिज पाइरेसी भइसकेर तपाईँको गइसक्यो, त्यो चिज छँदै छैन। त्यसले गर्दा त्यो एउटा ठुलो च्यालेन्ज छ। हामीले यो चाहिँ अहिले जुन अर्को नेपाली एउटा मुभी चाहिँ तपाईँको चाहिँ के अरे प्रेम गीत भन्ने, प्रेम गीत 3लाई चाहिँ हामीले चाहिँ अब ओटिटी प्लेटफर्ममा चाहिँ जाने कि हाम्रो फर्स्ट प्रसारण गर्ने कि भन्नेमा पनि हामी वर्कआउट गरेर बसिरहेका छौँ अहिले, होइन? त्यो हिसाबले कुरा पनि भइराखेको छ। तर त्यसलाई सबै चिजमा चाहिँ डिजिटली कसरी प्रोडक्सन गर्ने, पाइरेसीबाट कसरी प्रोडक्सन गर्ने, होइन, त्यसमा पनि हामी वर्कआउट गरिरहेको छौँ। त्यो लेभलको फिल्म आउँदाखेरि अब नेपाली जनताले कसरी त्यसलाई पैसा तिरेर हेर्छन् या कुन लेभलमा जान्छ भन्ने कुरो त्यसले किन कोभिडले गर्दा त अलिक एक्सपेरिमेन्ट गर्ने ठाउँ पनि छैन नि त। हामी तपाईँले कसरी भन्छ भन्दाखेरि केबलको तपाईँ इतिहास हेर्नुभयो भने आज 20देखि 25 वर्षको इतिहास छ जहाँ हामी घर घरसँग कनेक्टेड छौँ, हामी हर घरसम्म पुगेका छौँ, हाम्रो आफ्नो पैसाको मेकानिजम छ, ग्राहकले हामी त्यसरी चाहिँ उठाएको स्थिति भएर जाँदाखेरि हाम्रो ग्राहकसँगको सिनर्जी अलगै छ। त्यसले गर्दा हामी आजको दिनमा अरूभन्दा पनि हामी गाउँ गाउँसम्म दुर्गमसम्म पनि हाम्रो चाहिँ म्याक्स टिभी या हाम्रो लोकल केबल अपरेटर हामी त्यसरी पुगेको अवस्था छ। र उहाँहरूले पनि फिडब्याक दिँदाखेरि यस्तो चिज आयो भने हामी चाहिँ यसलाई चाहिँ लिन्थ्यौँ, 2 रुपियाँ पनि तिर्छौँ, यस्तो यस्तो भन्ने हिसाब फिडब्याक हुँदाखेरि।
लकडाउन अगाडिको परिस्थिति र
गरौँ भने अब सुरुवात 2052 सालमा गुरुङ चलचित्र निर्माण भयो। अब नेपालमा आजभन्दा 50-60 वर्ष अगाडि नेपाली चलचित्र निर्माण हुन लाग्यो र इन्डियामा सत्य हरिश्चन्द्र भन्ने चाहिँ नेपाली चाहिँ इन्डियन फिल्म पहिलो चाहिँ इन्डियामा फिल्म बन्यो। अनि राजा हरिश्चन्द्र भन्ने फेरि नेपालीमा चाहिँ
राजा हरिश्चन्द्र इन्डियामा, सत्य हरिश्चन्द्र।
नेपालीमा भन्न खोजेको चाहिँ हाम्रो नेपाली फिल्मको कल्चर पनि त्यसरी चाहिँ फिल्मै चोर्ने, नामै चोर्ने त्यसरी स्टार्ट हुँदै आयो। र साथसाथै यहाँको रिजनल भाषिक फिल्म मेकरहरूले पनि त्यसरी कपी पेस्ट गरेर फिल्म बनाउन लाग्यो। त्यही नेपाली फिल्म जस्तो अन्य बलिउड जस्तो कपी हुँदै आयो। जब 52 सालको वैशाखमा 23 गतेबाट गुरुङ चलचित्र निर्माण सुरु हुनुभयो, त्यो 52 सालकै फाल्गुन 1 गतेबाट माओवादी 10 वर्ष जनयुद्ध चाहिँ सुरु भयो। अर्थात् 10 वर्षसम्म जुन रफ्तारले चाहिँ गुरुङ चलचित्र स्टार्ट भयो त्यस अनुसार चाहिँ बन्नुपर्ने त्यो बन्न पाएन र बिचमा नाकाबन्दी विभिन्न यो चाहिँ देशको चाहिँ उसहरू पनि यथावत छ। र साथसाथै हामी अघि मैले भन्यो हामीले अनुकरण मात्रै गऱ्यौँ, हाम्रो आफ्नै मौलिक कथा चाहिँ आफ्नै दृष्टिकोण, आफ्नै मूल्य मान्यताहरू, आफ्नै विषयवस्तुहरू हामीले कहिले चलचित्रमा देखाउने कोसिस गरेनौँ। हामी खालि चाहिँ अर्कोको कपी गरेर हिन्दी फिल्म विदेशी फिल्मको सिडी गरेर चाहिँ हेऱ्यौँ, आफ्नो समुदायलाई देखायो। त्यो कहिले फिल्म नहेरेलाई त गुरुङ भाषामा त्यो अर्को कथा हालिदिँदाखेरि नि त्यसले त्यसै एकदम राम्रो हुने। अब त्यो अरू चाहिँ बुद्धिजीवी अरू चाहिँ फिल्मवालाहरूलाई देखाउने यो त सबै फलाना फिल्मको कपी हो भनेर भने चाहिँ धेरै चाहिँ 25 वर्षसम्म हामीले एका दुई बाहेक चलचित्र धेरै जस्तो कपी अनुकरण गऱ्यौँ। र अब चाहिँ गुरुङ चलचित्रहरू चाहिँ राष्ट्रिय चलचित्र हुनुपर्छ, यो गुरुङ चलचित्र यहाँको संस्कृति भनेको नै राष्ट्रको संस्कृति हो भनेर अब नेपाली चलचित्र झन्डै 50-60 वर्ष भयो चाहिँ बिताएको नेपाली चलचित्रको इतिहास अहिले आएर मौलिकता खै अब हाम्रो नेपाली चलचित्र मौलिक चलचित्र नबनाएको रहेछ। यहाँ बहस चलिरहेको बेलामा गुरुङ चलचित्रकर्मीहरू पनि अब सुरुवातीदेखि नै केही न केही मौलिक चलचित्र बनाउँदैछ र अब चाहिँ यो रेगुलर रूपमा चाहिँ हलमा पनि चल्नुपर्छ, सबैले हेर्नुपर्छ भनेर अहिले अब म त एक किसिमको जिफानको चाहिँ एउटा अध्यक्ष पनि भएको नाताले हामी घनीभूत रूपमा कसरी चाहिँ यहाँ बन्ने गण्डकी प्रदेशमा बन्ने चलचित्रहरू कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ अहिले गर्दैछौँ। तपाईँले भने जस्तो हामीले त एक किसिमको आफ्नो स्टोरी भनेनौँ, सबै अर्को कपी गरेपछि त कसरी हाम्रो चाहिँ बजारमा चाहिँ हाम्रो चाहिँ पृथक चाहिँ शैली निक्लिन्छ र एउटा त्यो। अनि अर्को कुरो पर्याप्त तालिमहरू निर्देशकमा पनि कलाकारमा पनि प्राविधिकमा पनि त्यो चाहिँ नभएकै हो। अब मेरो विचारमा अघि अस्ति मैले भने जस्तो 52 सालबाट फिल्म गुरुङ फिल्म बन्ने एनालाइटिक्स माथि पुग्यो र 2077 सालमा आइपुग्दाखेरि जिरोमा झऱ्यो कि 2000 गत वर्ष हाम्रो एउटा गतिविधि चलचित्रको भएन। अर्थात् 25 वर्षको यो पिरियडमा गुरुङ चलचित्रकर्मीहरूको लागि एकदमै महत्त्वपूर्ण टाइम हो। अब हामी शून्यमा झऱ्यौँ, अब हामी नयाँ तरिकाले नयाँ सोचले नयाँ पनले चलचित्रहरू निर्माण गर्नुपर्छ भन्ने सोचाइमा हामी हिँडिरहेछौँ। तपाईँको जिज्ञासा अबको 25 वर्ष त पुरा।